सहकारीका पीडितहरूको पैसा खाएको शेरचन्द ओलीले, मैले होइन है उसले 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 भनेर रविपट्टि देखाएर जनता झुकियाको, हेर तेरो पैसा लिएर भयो भनेर उहाँ पर पुया मान्छेलाई देखाएको त नि, अमलाले देखाएर जनता हो क्या भनेर उता दौडे। त्यहाँ पुग्दाखेरि थाहा पाए केटो रित्तै छ। सर्वाधिक रूपमा 60% जनता शेरचन्द ओलीदेखि वाक्क भए। अब विकल्पमा रवि हुन सक्छ कि?
जो सहकारीबाट ठगिएका छन् तिनै पीडितहरूले सहकारी ठग भनिएका रवि लामिछाने माथि नै आशा देख्नु चाहिँ अचम्मको कुरा होइन र?
यो त झुकियाको कुरो थाहा पायो नि त। इच्छाराजले सहकारी ठग्या पैसा खड्ग प्रसाद गिरीले खाइदियो, सांसद बनाइदियो। यी जम्मै घटनाक्रमहरू देखिया छ। हिजो रविलाई खोइ जीवी जीवी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्थ्यो रमेश लेखक भन्ने। 7.5 को दशा लाग्छ नि, कौशल लाया दशा। अहिले त्यो दसैँको न्यून भिजिबिलिटी अहिले पनि न्यूनका न्यून रहेर जीवी राई अब 10 फिट परबाट हिँडेरै गयो भने पनि त्यो रमेश लेखक भन्ने न्यून भिजिबिलिटीले 5 फिटभन्दा परको देख्नेवाला छैन,
जीबी राई सिंहदरबारको गेटैबाट हिँडेर गए पनि सरकारले देख्नेवाला छैन।
देख्दैन।
रवि लामिछाने माथि निवेदन दिने सरकारले होइन, जीबी राईले चाहिँ मेरो रकम यसले ठगिदियो।
कम्पनी एक्ट अन्तर्गत गएर जिम्मेवारी दिया ठाउँमा पदीय दुरुपयोग गरे हुनाले यसले पदको दुरुपयोग निजीबाट गर्यो भनेर जीबी राईले मुद्दा हालेर रवि लामिछाने जानुपर्ने हो। अहिलेसम्म सहकारीको छानबिन समितिबाट जम्मा 2 जना पात्र मात्रै हो हात झिकेर परबाट समातेर लिएर आएको।
त 10 लाखमा चुट्दा रहेछ।
सञ्चालक भएकालाई त 10 लाखमा चढिहाल्छ नि, सञ्चालकै नभइकन कत्रो चाहिँ पहुँच्छ, खातै नखोलिकन पैसा ऋण खाइदिने यार, हाल करोड धरौटी भनेर हाले होइन, करोड पनि लाने मान्छे पनि लाने।
रविको पनि डर, उता राजाको पनि डर, बालेनले केही बोलिदिइहाल्छन् कि स्ट्याटस लेखिदिइहाल्छन् कि भन्ने त्यता पनि डर, काण्डका फाइल खुलिहाल्छन् कि जनताले थाहा पाइहाल्छन् कि भन्ने डर। यो डरै डरमा बाँचेको सरकारले जनताका पक्षमा केही काम गर्न सक्ला र? अब
जनताको पक्षमा काम गर्नु गएकै होइन नि, यो वैधानिक क्षमतावादको। उनीहरू सत्ता पसन्जेलसम्म 365 दिने पुन सत्ता छन्जेल सुन पारै त्यही हो त जम्मैको। दुर्गा प्रसाई जुन दिन निस्किन्छ यिनका बाँकी रहेका पार्टी जम्मै खाइदिएर उसले एक्लै खाइदिएर हिँड्छ।
तिनकुने घटनामा मुख्य दोषी भनेर दुर्गा प्रसाईलाई मात्रै भन्न मिल्न सक्ने अवस्था छ कि छैन?
प्रमुख दोषी त खड्ग प्रसाद गिरी हो, उसले नाति सिद्ध्याउन पर्ने।
तर माइबाप भेटिएन भनेर भनिएको छ, दुर्गा प्रसाईलाई माइबाप बनाउन खोजिएको हो।
माइबाप कसरी भेटिन्छ? कस्तो कुरो माइबाप? तिनकुने आन्दोलनको माइबाप भनेको खड्ग प्रसाद गिरी हजुरबाउ, दुर्गे नाति, ओलीको छोरै छैन, माइबाप कहाँबाट भेटिन्छ त? माइबाप हामीलाई पत्ता नै, बापका बाप हम जानता है। हिजो गाई बेचेर खाने कमल थापा, अहिले दुर्गा प्रसाई सिद्ध्याउनलाई ओलीसँग मिल्ने राजेन्द्र ओली र हिजोका पञ्चहरू लिएर राजा फर्केर आउने हो भनेदेखि यस्ता गफ जति करोड खर्च गरे पनि जनताले मान्नेवाला छैन, स्वीकार्नेवाला छैन, जनता आउनेवाला छैन। रवि लामिछानेलाई अति भयो भनेर अहिले विभिन्न व्यक्तिहरूले त्यो अति भएको देखिया हुनाले हाम्रो जाहेरी होइन भनेर सामाजिक सञ्जालमा लेख्दैछन्। रवि लामिछानेलाई जेल झाक्नैका निम्ति कानुनी प्रमाणले नभ्याए प्रक्रियाले भने पनि जेल झाक्नुपर्छ भन्ने सरकारको नियत राखेको प्रष्ट रूपमा देखिन्छ। त्यो देखिनुको कारण भनेको एउटै व्यक्तिलाई 5वटा जिल्ला उत्तर पश्चिम पूर्व दक्षिणका जिल्ला रूपन्देही, भैरवा, पर्सा, कास्की, काठमाडौँ, चितवन यी राखेर त्यहाँ एकै दिन पेशी हालिदिने, ताकि उसले पेशी मेन्टेन गर्न नै अदालत उपस्थित नभएको हुनाले कुनै एउटाबाट त फैसला भयो, प्रक्रिया त जम्मै जनतालाई एउटै हो। कसैले आफ्नो पेशी अथवा तारिक गुजार्छ भनेदेखि स्वत मुद्दा हारेको हुन्छ, स्वत मुद्दा हराइदिने, दाबी पुग्ने भनिदिने, जेल जाग्दिने भनेर लागि परेको हो। यो गरे हुनाले प्रमाणले नपुगे हुनाले प्रक्रियाले जेल हाल्ने तयारी हो क्या,
तर हेर्नु त, ए प्रमाण नपुगेको हुनाले प्रक्रिया पुर्याएर, तर जनता रविलाई सहकारी ठग मान्नका लागि तयार छैनन्।
प्रक्रिया पुऱ्याएर हाल्ने क्या,
एकपछि अर्को रविको पक्षमा जाहेरी नै मैले हालेको होइन भन्दै खुलेर आउन थालिसके। राज्य सत्ता सञ्चालन गर्नेहरू जसरी पनि रविलाई सहकारी ठग प्रमाणित गर्नका लागि एकदम तयार छन्।
प्रमाणले होइन प्रक्रियाले। प्रक्रियाले ठगको जनतामा प्रमाणित हुँदैन। कानुन त प्रक्रियागत त्रुटि होला, तर उसले भोलि यी शेरचन्द ओली नहुँदाखेरि पनि मलाई यतिसम्म गरेर प्रक्रियागत रूपमा पेशी तोकेर पेशी जानकारी नदिकन होइन गरायो भनेदेखि जानकारी बिनाको पेशीमा फेरि मुद्दा हाल्न पाइन्छ। रवि लामिछानेलाई हरेक तर्फबाट त्यो मुद्दाबाट बाहिर निस्किने ठाउँहरूका धेरै छिद्रहरू भए, सरकार आतियो। अब त्यहाँ खडेगिरी होइन भने यो तानाशाह, वैधानिक तानाशाही जाग्न खोज्ने त हो नि त ऊ।
तर एउटा रवि लामिछानेसँग सिंह सरकार किन डराएको?
अब आफ्ना कार्यकर्ता एउटा नि बाँकी छैन त अनिखेर। यो त के भ्रष्टाचार गरेर अकुत सम्पत्ति खाएको छ, काम भ्रष्टाचार गर्ने, लुट्ने, नीतिगत निर्णय गरेर लुट्ने, खाने, घिच्नेदेखि सिवाय छैन। अनि जनताले सबैले छोडिदिए, अब जनता कता जाला नि त्यो जाने बाटो छ क्या।
एउटा रवि लामिछानेलाई थुनेर यो राज्य सञ्चालकहरूले अथवा सत्तामा बसेकाहरूले गरेका सबै भ्रष्टाचारका काण्डका फाइलहरू बन्द होला नि त अब सधैँका लागि।
कहाँबाट बन्द हुन्छ नि? यी जागिन्छन्, बन्द हुने।
तेरामक्स त खुल्यो,
यिनीहरूको त यो अहिले भगवानले यिनीहरूलाई कुबुद्धि दिएको, यिनको अत्याचारको पराकाष्ठ भएको हुनाले यिनीहरूलाई सत्कर्मतर्फ अथवा राम्रो कामपट्टि बाटो पनि देखाउँदैनन् भगवानले। नचाहिँदो नचाहिँदो गर्ने बुद्धि मात्रै प्रदान गर्छन् भगवानबाट।
खोल्छु भन्ने युवाहरूले त जेल हाल्छन्, खोल्छन् कसले?
एउटै मात्रै खोल्नुपर्छ। त्यो कृष्णका दाजुहरू, अघिल्लो दाजु दिदीहरू हुन्, 7 6वटा त कंसले मारे
7वटा मारेको, आठौँ गर्भ हुन् कृष्ण।
होइन, सातौँ त 7.5 पर्छ कृष्ण, आठौँ होइन नि त कृष्ण, गर्भ आठौँ 7.5 हो नि त, मान्छेलाई पो 7.5 भन्न नमिल्ने भएर। बलराम त आधी महिना देवकी गर्भमा बस्या, देवकी गर्भैबाट तुयो भनेर लिएर गएर रोहिणीकोमा सारे। बलराम दाजु छैनन्, सातौँ गर्भको रोहिणीकोमा भनेको वासुदेवकी अर्की श्रीमती रोहिणीको गर्भमा मात्रै सारिएको। त्यसकारण 7.5 को दशा लाग्छ नि, कंसल लाया दशा हो, मान्छेलाई पनि त्यही भन्ने हो। श्रीकृष्ण 7.5 हुन्। सातौँ गर्भ तुइयो भनिन्छ। सातौँ गर्भ गर्भमा आइसके पछाडि उक्त गर्भलाई रोहिणीको गर्भमा सारिन्छ। रोहिणीबाट जन्मिएको बच्चो बलराम।
जसरी रवि लामिछाने गृहमन्त्री भएको सरकार ढल्दै गर्दाखेरि एउटै भुटानी काण्डको फाइल खोल्न लाग्दाखेरि ढल्यो भनेर भनिन्छ। अब यो सरकारले पनि कुनै एउटा फाइल खोल्ला, फेरि यो सरकार पनि ढल्ला।
अहिले सरकार ढल्ने नै होइन नि, यो देशमा कहिले सरकार ढल्छ?
सरकार ढल्दैन। रवि लामिछाने
शेरचन्द प्रधानमन्त्रीको नाम शेरचन्द ओली भने होइन मैले,
ए कुर्सीको पात्र मात्रै साटिने हो।
त्यो अनुहार मात्रै फेरिने हो, सरकार फेरिँदैन कहिले पनि। अब
टेरामक्सको फाइलको दोषीहरू त
खड्गप्रसाद गिरीको सत्ताबाट बाहिर नहुन जाने कार्यक्रम भयो, त्यसको लागि एक दुईवटा फन्डा गर्नुपर्ने भयो।
त्यसैका लागि टेरामक्स खोलिएको हो।
टेरामक्स खोलिएको, अनि त्यो ललिता नेपाललाई पतञ्जलीमा हालिएको, अनि अर्को एउटा के हो त्यो उप प्रधानमन्त्रीकी बहिनी छ नि त बालमन्दिर सिंह श्रेष्ठलाई, बालमन्दिर सिंह श्रेष्ठलाई फरार सूचीमा हालिएको। नेपाली काङ्ग्रेसलाई त त्यो साँडेले बहदपुरको गाउँ फाँडे जस्तो फाँड्दैछ त ओलीले।
स्पष्टसँग भनिदिनुहोस् त, यी फाइल कारबाही गर्नका लागि खोलिएका हुन् कि चोख्याउनका लागि?
मलाई जहाँसम्म लाग्छ यी कारबाही गर्नका लागि खोलिएका फाइल होइनन्। कारबाही भइ नै हाल्यो भने पनि टेरामस बस्नेतलाई बलिको बोको बनाएको हो। यद्यपि ऊ भ्रष्टाचारी नै हो, मेरो भ्रष्टाचारीहरूका नाम लिस्टमा ऊ टेरामक्स बस्नेत भनेर परिहाल्छ।
तर उहाँले भन्नुभएको छ, पटक पटक मिडियामा गएर भन्नुभएको छ, त्यहाँ कसले के के घोटाला गरेका छन्, मसँग सबै प्रमाण छ, म एक्लै लड्छु र म निर्दोष भएर साबित भएर देखाउँछु भनेर भन्नुभएको छ।
त मलाई प्रष्ट थाहा छ, उसले पहिल्यैदेखि भनेको कुरो पनि मैले पनि सुनेको छु। म पनि दायाँ बायाँ यसो अक्षर लेखिदिएका कुराहरूलाई भुराभुरीलाई पढाउँदाखेरि यसले भन्न खोजेको कुरो यो है बाबु भनेर सम्झाउने मान्छे हो, म पनि बुझ्छु। सिसा घरमा बसेर अर्कालाई ढुङ्गा हान्न सकिन्छ, हेरौँ त म कसका बाउले समाउँछ, भाइरल छ नि बजारमा। सिसाका घरमा बसेर कसले ढुङ्गा हान्दो रहेछ हेरौँ त भने खड्ग प्रसाद गिरीले पैसा खाएको छ, गोकुल बास्कोटा हेप्ने बास्कोटा मार्फत, त्यो मसँग प्रमाण छ भने होइन। सिसा घरमा राखेर अर्कालाई ढुङ्गाले हान्ने, कसरी ढुङ्गाले हान्दो रहेछ हामीलाई थाहा छैन भने होइन।
ए मोहनबहादुर बस्नेतको बोली खुल्लम खुल्ला प्रधानमन्त्रीले चेतावनी हो।
टेरामस बस्नेतले एकदम जसले समाउँछु भनेर मुद्दाको कारबाहीको हाल्यो, त्यो हाल्ने बित्तिकै सिसाको घरमा बसेर अर्कालाई ढुङ्गाले हान्ने टेरामस बस्नेतले भने यो शब्द तपाईँले सुन्नु भएको छ कि छैन?
तर फेरि मोहनबहादुर बस्नेतको यो शब्द छोरी कुटेर बुहारी तर्साउन खोजेको जस्तो मात्रै हुन पनि सक्छ नि त।
अर्को कुरो के हुन्छ भनेदेखि यता गभर्नर छैन, विनिमय गर्नलाई वस्तु चाहिएन, वस्तु विनिमय गर्नको लागि त खाँचो परेको चिज चाहिन्छ नि त, दुवै पक्षलाई खाँचो परेको चिज चाहिन्छ। यो त बुझ्नै हो।
तर काङ्ग्रेसको इतिहास हेर्नु त कुनै पनि पार्टीमा भ्रष्टाचारको काण्डमा परेका नेताहरूलाई जोगाएको इतिहास छैन काङ्ग्रेसले।
भुटानी खाँडको नेपाली काङ्ग्रेसले जोग्दैन, नेपाली काङ्ग्रेसले त त्यो भ्रष्टाचारमा गए पछाडि छोडिदियो, सिद्धियो। यतापट्टि शरणार्थी राणाले बुन्जै जोगाउँछ नि त,
ए
अनि शरणार्थी राणाको बुन्जै होइन सेरिया सारभाइ।
मोहनबहादुर बस्नेत।
अब यहाँ अहिले उप प्रधानमन्त्रीकी बहिनीलाई फरारमा हालेको छ, शेरबहादुर साडभाइलाई समातेर लिएर गएको छ ढगनझाप सरकारले। अनि उतापट्टिको नाम लिँदा कुला गर्न पर्नेको पतञ्जली खोलेको छ, कस्ता कस्ता फाइल खोलेको छ हेर्नु न। त्यही भएर अनिखेर यहाँ प्रतिशोध पनि छ, त्यो थ्रीडीमा हेर्नुपर्छ भने एकतिरबाट हेरेर हुँदैन,
भनेको यो काण्डका फाइल खोल्नु भनेको कहीँ कतैबाट प्रतिशोधको खेल, सबै जालझेल मात्रै हो।
जम्मै कुरापाती खेलै खेल। नत्र अहिले भ्रष्टाचारलाई कारवाही गर्दाखेरि सरकारको विरोध गर्नुपर्ने कारण के छ? सरकार भ्रष्टाचारीहरूलाई सरकारले कारवाही गरेन भनेर दिनौँ होइन, ऊ भात खाएको पच्दैन, कराएको कराई गरेर हिँड्ने, पतञ्जली खुलो होइन। हिजो बिर्गोलाको चिनीको बट्टामा कमिलो कसरी छिरो भन्थे, अहिले बिर्गोलाको ढकनछाप सरकारको बिर्कोबाट कमिलो कसरी बाहिर निस्क्यो? पतञ्जलि, बाल मन्दिर अनि टेरामक्स, तर यो अधुरा निस्केर आए।
तर
बाल मन्दिर सिंह श्रेष्ठलाई फरार सूचीमा राखेर मुद्दा दर्ता गरियो, फरार होइन। अनि टेरामस बस्नेतलाई हेप्नी बास्कोटा र त्यो ज्ञानेन्द्रबहादुर कार्की, टेरामस कार्की छुटाइयो। टेरामस कार्की छुट्यो नि त, हेप्नी बास्कोटा खोइ त। हेप्नी बास्कोटा मार्फत त खड्गप्रसाद गिरीले प्रिमियम बुझिया छ त।
कति बुझाएको छ सर?
3 अरबको घोटाला भने होइन, त्यो सबै सामानको 100-150 करोडको कुरो त हो नि। अरब घटी कुरै हुँदैन, छोडिदिनु न बाँकी। अरब घटी त कहिले चाहिँ माया छ, 70 करोडले नपुगेर टेप बाहिर आएको होइन।
टेरामोस काण्डमा कम्तीमा पनि 1 अर्ब रुपियाँ एमालेको भागमा परेको छ।
माथितिर पैसा अरब माथिको घोटाला हो त्यो केस।
तर हेर्नु त, सरकारले देशमा भ्रष्टाचार भयो, भ्रष्टाचारलाई कारबाही गर भन्दाखेरि जनतालाई कारबाही गर्छ।
एउटा कुरो के छ भने राज्यलाई 3 अरब जुन 16 करोड छ नि, त्यो राज्यलाई परेको क्षति भएको हुनाले जम्मै यता हालिन्छ। तर जति पैसा राज्यले दाबी गर्छ त्यति बराबर त घुस खाइँदैन नि त। घुस खाने मान्छेले 1 लाख रुपियाँ पैसा कर छली गर्ने मान्छेले 1 लाख घुस खाने मान्छेले पाउने होइन नि त। घुस खाने मान्छेलाई 1 लाख दिनु छ भने त उसले त्यो सरकारकै राजस्व खातामा हालिदिइहाल्छ नि। भनेपछि उसले के गर्छ, 20-30 हजार 10-15 हजार केस हेरेर 50 हजारसम्म आदि आदि भनेर नि दिनु सक्यो, आदि आफूले खान सक्छ नि त। भले भ्रष्टाचार चाहिँ त्यो हुन्छ, सबै पैसा 100% हुँदैन। त्यसकारण गतिलो रकम नआइकन भ्रष्टाचारमा हात हालिँदैन, किनभने भोलि मुल्तबीमा हाल्न पनि पैसा चाहिन्छ, मुद्दा जित्नलाई अदालत न्यायालय किन्नलाई पनि न्याय होइन, फैसला खरिद गर्नका निम्ति पनि पैसा चाहिन्छ होइन, फैसला पनि खरिद गर्नु पर्यो नि त। अनि फैसला गतिलो लडिदिँदाखेरि या यस्ता वकिलहरू छन् मुद्दा जिताइदिन्छु नि भनेर ग्यारेन्टी गरेर सेटिङ भएका वकिलहरूले एउटा बहसको 4 लाखसम्म लिन्छन्। भ्रष्टाचारीहरूको 4 लाख 5 लाख हुन्छ बहस गरे, एउटा बहसको एक दिन बहस गरेको त्यतिसम्म।
एक दिन बहस गरेको।
जस्तो हाम्रो शम्भु थापाले होइन, हाम्रो के अरे त इटाभट्टा आलमको
मोहम्मद अफ्ताब आलम।
होइन, इटाभट्टा आलम, आलम होइन आलम, इटाभट्टामा आलम, इटाभट्टा आलमले त्यो पैसा अनि त्यो शम्भु थापालाई 4 लाख बहस गराएको होइन भने।
त्यो पनि भ्रष्टाचार भयो।
अनि उतापट्टि के अरे त्यो हाम्रो एनसेल काण्डमा त्यो थोरै पैसाले मुद्दा लड्या हुन् पक्षमा लड्दा,
र हेर्नु त, नेपालको कानुन सबैलाई बराबर छ भनेर भनिन्छ। सहकारीको सचिवसम्म भयो कि माया राईलाई सहकारी ठगेकै आरोप लाग्यो कि 10 लाख रुपियाँ धरोटीमा चर्लक्कै छोडियो।
त्यो पैसा त सरकारले हालिदिए,
सरकारले हाल्दै 10 लाख पैसा।
खड्गप्रसाद गिरीले होइन, र अहिलेको त्यो रमेश लेखक भन्ने दुईजनाले मिलेर हालिदिए पैसा त्यो
अनि सहकारी ठगेको आरोप लागेका व्यक्तिले सरकारले किन पैसा हालिदिनु पर्यो?
धरौटी बाहिर राख्नलाई नेपाल सरकारले आफूले हालिदिए पैसा भने
अनि सरकारलाई आरोपित जगाउनु पर्ने आवश्यकता किन?
उसले ठगेको पैसा खाएको सरकारले नि त,
ए माया राईको पैसा खाएको
शेरबहादुरले सांसद बेचे नि त। अनि उसले पैसा त्यही सहकारीबाट झिकेर लिएर आएर त्यसलाई दिए, त्यो खाएको, त्यो भएर जोगाउनु पर्यो हुनाले अस्ति 8 महिनाको तलब हालिदिए खाता, 9 महिनाको खाता, 9 महिना सांसद तलब हाले पछाडि धरौटी राख्ने पैसा पुगेन, वकिललाई दिने पैसा पुगेन, उसले आफ्नो घरको हाल्नु पर्यो।
9 महिनाको पुग्यो।
जाहिर खान गयो कि हो ऊ, 9 महिनासम्म जाहिर खान गयो त, फरारमा बस्यो होइन। अनि त्यो तलब हालिदिए दिन पत्रिकामा आयो, पत्रिका आए पछाडि समातियो, समातिए पछाडि 10 लाख रुपियाँ धरौटीमा छोडियो होइन। अब यो पैसा कसले हाले? बिनु पौडेलले, आठाने पौडेलले दिए खड्गप्रसाद गिरीको निर्देशनमा होइन, शेरबहादुरको सहमतिमा, व्हाइट बडी देउबाको सहमतिमा राज्यले 10 लाख हालेर माया राई निकालिदियो
र हेर्नु त, कानुनमा काहीँ कतै विभेद जस्तो देखिएन रवि लामिछाने र माया राई।
धरौटीमा। त्यो त भइहाल्छ नि, यो वैधानिक सामन्तवाद हो, कहाँनिरको समान कानुन छ यहाँ? कानुन पो समान छ त, कानुनको सदुपयोग प्रयोग त समान छैन।
तर
कानुनको प्रयोग मात्रै समान नभएको, कानुन त समान छ,
ए कानुनको प्रयोग समान भएन।
त्यो त हुँदै हुँदैन नि।
तर कानुनमा त ठुलो चोर होस् कि सानो चोर, चोर त चोरै हो नि।
त्यो चोरै हो कानुनमा। तपाईँले चोर भने पछाडि अर्कालाई चोर्नेलाई नै चोर भन्ने त हो नि। सानाले भने नि ठुलाले भने नि, ठुलालाई भने नि सानालाई भने नि, त्यो त गाली गलौजकै शब्द हो नि चोर भने।
तर कानुन प्रयोग यसरी गरियो बोधराज सर, यहाँ हाम्रो देशमा सुन चोर बाहिर खुलेआम हिँडिरहेछन्, नुन चोर जेलमा बस्नु परेको छ।
हो, त्यो त भइहाल्छ नि। अब त्यही त हो नि, तपाईँले कुनै व्यक्तिलाई चोर चोर भन्नुभयो, कसैलाई के भन्नु भने तपाईँलाई कुट्छन्। तपाईँ पूजा गरेर बस्या भगवान्लाई कृष्ण काले दही चोर्न थाले ए चोरै बनेछन् भनेर भजन गाउँछन्, तर उनीहरूलाई त कीर्तन गाएको हो नि त कृष्णलाई चोर भन्दाखेरि त। दही चोर मखन चोर, मखन चोर भनौँ भने होइन, दही चोर मखन चोर किन काले दही चोर्न थाले, यो त भजन र कीर्तन भयो। अब ठुलालाई भन्दाखेरि भजन र कीर्तन हुन्छ यही शब्द, सानालाई भन्दाखेरि अहिले बाटा निस्केर ओइ चोर भनेदेखि के हुन्छ? ओइ काले चोर भन्यो भने अनुहार कालो भएको मान्छेलाई त्यहाँ बाहिर निस्केर भन्नुहोस् त तपाईँलाई के गर्छन्?
होइन, हाम्रो देशमा त भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पनि नपाइने भयो।
कसले पाएको छैन? भ्रष्टाचारले भ्रष्टाचारमा कारवाही पो गर्नु नपाउने त, भन्न किन नपाउने? भन्न त भनेकै छौँ त हामीले, होइन?
भ्रष्टाचारीलाई भ्रष्टाचारी भने भनेरै सोम शर्मा कुटिएका होइनन् अस्ति।
गोदुन् न त, मलाई त के भन्नुहुन्छ त? यो देशको केन्द्रीय भ्रष्टाचार ढाकछोप आयोगको केन्द्रीय सिओ नेपालको प्रधानमन्त्री खड्ग प्रसाद गिरी हो भनेर मैले तपाईँलाई सुन्ने गरी भनेको छु त।
तपाईँको पनि कुटाइ खाने पाला होला नि फेरि
कसले? तिनीहरूले कोटाइ बिचरा जोतेर बारीमा त्यो कमाइ बारी जोतेर कमाइ खुवाउने गोरुले दिनको 17 लौरा खान्थ्यो, के को डर छ हामीलाई?
हरिगालहरूले। ल हेर्नु त, अस्तिसम्म कुलमान लगभग 8 वर्ष, 8.5 वर्ष, 9 वर्ष प्राधिकरणमा बस्दासम्म,
7.5 के 7 वर्ष 7 महिना 8 महिना 7 महिना
8 महिना करिब 8 वर्ष बस्दासम्म उनी बसेको 2 वर्षपछि लोड सेडिङको अन्त्य भएको थियो। त्यसबाट पछाडि काठमाडौँमा बत्ती जाँदैन थियो। अहिले हेर्नुहोस् त, अघोषित लोड सेडिङ।
यस्तो छ। अहिलेको त्यो सालो केटो लिएर आएको, कुलमानलाई हटाएर सालो केटो लिएर आउनुको अर्थ भ्रष्टाचार संरक्षण आयोगका अध्यक्ष खड्ग प्रसाद गिरीको संरक्षकत्वमा कुलमानलाई हटाएर त्यो के अरे यी दुई चारवटा सामान छन् नि, solar, inverter, Generator,
Inverter, battery.
Kim Yong-sun, better known by the stage name Solar, is a South.
होइन होइन, यिनीहरूलाई
हितेन्द्रदेव शाक्यले भन्नुभएको छ लोड सेडिङ हुनुमा प्रणालीको दोष छ भनेर। कुलमान हुँदाखेरि चाहिँ त्यो प्रणाली ठिक, उहाँ आउने बित्तिकै प्रणाली बेठिक।
मैले तपाईँले भने भिडियो पनि होला। अहिले हुरी बतासले पोल लडेर बत्ती गयो भने पनि पहिला खड्गे गिरी र हितमानलाई गाली गरेर मात्रै मान्छेले अरूलाई केही दायाँ बायाँ बत्ती गएको छ कि छैन भनेर हेर्छ भनेर भनेको छु।
यस्तो परिस्थिति किन सिर्जना भयो?
त्यो इन्भर्टर र उसको स्टक सिद्ध्याउने साउ हामी लिन्छौँ, 10 वर्षको ब्याज घाटा लाग्यो भने लागोस्, यो 7 वर्षको ब्याज घाटा लाग्यो भने लागोस्, साउ उठाइदिनुहोस् प्रभु, नाफा तपाईँ खाइदिनुहोस्, बत्ती रोदिनुहोस्, हाम्रो सामान बिक्न दिनुहोस्, बजार बनाइदिनलाई यिनीहरूको पब्लिक प्राइभेट पार्टनरसिप भने के? पब्लिक भनेको जनता, जनताको प्रतिनिधि भने शेरचन्द ओली, प्राइभेट भने यिनले लगानी गरे कम्पनी, अनि पब्लिक प्राइभेट पार्टनरसिप भने यिनका घुस खाएका पैसा लगानी गरेर आएको त्यो पैसा डुब्या हुनाले सोलर इन्भर्टर बेच्न पर्ने, त्यो बेच्नका लागि अनि यो बत्ती अहिले कुलमानलाई त्यो 140 दिन अगाडि झिकेर हितमान राख्नु पर्या।
जनता ए अँ
सरकार घरलम्म ढलो भने त पैसा त उठाउन पाइँदैन, यतिको वातावरण अर्काले त बनाइदिँदैन हो। त्यो भएर अहिले सालो केटो प्रयोग गरिएको हो। यो पैसा साउ खाने, त्यो इन्भर्टर बेच्या पैसा खाने हो। इन्भर्टर फेरि तैँले 2 दिन बत्ती जाँदैमा कसले किनिहाल्छ भन्ने होला।
घर बहिनीले पो अन्धकारमा बस्छ त। सुन पसला बत्ती गयो भनेदेखि त सिसी क्यामेराले रेकर्ड गर्दैन त, 2 तोला सुन बोकेर हिँड्यो भनेदेखि त 50,000को इन्भर्टरै फाइदा छ त। गयो होइन 4 लाख, 3टा 4वटा इन्भर्टर आउँछन् होइन। त्यसकारण उसले नहाली सुख छ। पसल गरेर बसेका किराना फेन्सी पसलहरूमा झिलिल्ल पारेर सामान देखाउने मान्छेहरूलाई बत्ती गयो भनेदेखि त्यो पसलमा व्यापार गर्न पाइयो?
रेस्टुरेन्ट होटलहरू साँझ पख चल्ने व्यवसायहरू।
रेस्टुरेन्ट होटल र यिनीहरूमा होटलहरूमा यिनीहरूमा बत्ती भएन भनेदेखि खाजा खाने मान्छेलाई अन्धकारमा फट्याङ्ग्रा छिर्ला केहरूलाई थाहा छ? अनि त्यसले नकिनी सुख पाउँछ। अनि अलिअलि गोजीमा पैसा भएको मान्छे अन्धकारमा बस्दा रमाउँछ, उसले बत्ती बाल्दैन। मैनबत्ती खोज्ने त गरिबको छोराले हो नि त। हो, त्यति भए पछाडि गाउँले आएर जान्छ, अनि बर्खा लाग्यो, पानी आयो, लोडसेडिङ भएन भनिदिन्छन्। यतापट्टि अहिले इन्भर्टर बिकिहाल्यो, स्टक सिद्धिहाल्यो, खडियाको कमिसन आइहाल्यो, अनि खड्ग प्रसादका पार्टनरहरूको स्टक क्लियर भएर साउ अलिकति पैसा केही भए पनि सर्वनास्ति नभएर अर्धनास्ति भए मात्रै भयो, ऊ पनि जोगियो। यति जोगिए पछाडि घरमा त्यो जसले किने हो इन्भर्टर किन्ने उसले सम्पत्ति जोडो।
तर त्योभन्दा पनि ठुलो प्रश्न बोधराज सर, एक महिना अगाडि कुलमान हुँदासम्म 14 अर्ब रुपियाँ फाइदामा थियो, अहिले 5 अर्ब घाटामा छ। त्यो 19 अर्ब रुपियाँ एकै महिनामा कहाँ गयो?
त्यो चाहिँ कस्तो छ भने यो फाइनेन्सियल रेकर्डहरू कस्ता हुन्छन् भने डिप्रिसिएसनहरूको यताउति यो अलिकति समय मजाले लाग्छ। डिप्रिसिएसन भनेको पछाडि चाहिँ रास कट्टी गर्ने भनिन्छ। हो, तपाईँले यो क्यामेरा किन्नुभयो नि, यो क्यामेराले तपाईँलाई 2 वर्ष काम दिन्छ भने तपाईँले महिनाको कति पैसा दरले घटो भनेर 2 वर्ष भागा 24 गरे पछाडि महिनाको यतिका दरले घट्छ भन्नुपर्छ। तपाईँले 1 वर्ष पछाडि यो क्यामेरा तपाईँले 2.5 लाखमा किन्नु भएको छ भने 1 वर्ष पछाडि 1 लाखमा बिक्छ भने 1 वर्षमा तपाईँको क्यामेराको लसेस कति हुने भयो? 1,25,000 हुन्छ। तपाईँले अहिले युट्युबबाट कमाएको पैसाबाट क्यामेरा अर्को किन्नका लागि यसलाई डिप्रिसिएस भनेर पैसा छुट्याएर राख्नुभयो भने तपाईँले कमाएको पैसाबाट त्यो घटाए पछाडि त तपाईँको खर्च भयो, त्यो क्यामेरामा भएको पैसा त खर्च भयो नि त, क्यामेरा किने सालको। अनि तपाईँले त्यो क्यामेरा घट्दै गयो भनेर किने पैसा गयो, त्यो गइसके पछाडि त्यो पैसालाई छुट्याएर कर जोगाउन निम्ति प्रयोग गरिन्छ। एक, अब तपाईँले त्यो पैसा छुट्याएर राखेको पैसा पनि मैले बैङ्कमा यति हाली जम्मा गरेको छु, यति पैसा मैले खाएँ भने पछाडि तपाईँले त्यो पैसा देखाउनु भयो नाफा हुन्छ। त्यो खर्च हो, भोलि बिहान मैले क्यामेरा अर्को किन्नुपर्छ, अर्को क्यामेरा यही कमाइबाट किन्ने हो भनेर भनेदेखि त्यसलाई खर्चमा राख्नुभयो र भोलि क्यामेरा किन्दाखेरि प्रयोग गर्नुभयो भने त्यसलाई तपाईँले त्यो कमाइ भन्नुहुन्न, मेरो क्यामेराको भाउ घटो, भाउ घट्या पैसा भएको हुनाले त क्यामेरा बेच्दा भाउ घट्या छ, मेरो लगानी हो नि त त्यो भन्नुभयो भनेदेखि त्यसलाई नाफा भन्न मिल्दैन। यो एउटा कानुनी प्रक्रिया डिप्रिसिएसनको मैले बुझ्ने गरी भनेको होइन। अर्को कुरो के छ भने अब यो प्राधिकरण घाटामा गएको छैन, तपाईँ हामी कोही भए पनि घाटा आउँदैन। हामीलाई प्रश्न थाहा छ, प्राधिकरणमा हिजो ऋणमा थियो, बत्तीको दर माथि थियो, पिपिए सस्तोमा गरियो, मोनोपोलीमा बिक्री गरेको छ, तपाईँ नै भएको भए पनि नाफामा जान्छ। अहिले विद्युत प्राधिकरणसँग लप्सीफेदीसम्म आइपुगेको अप्पर तामाकोसीदेखिको 400 केबी प्रसारण लाइन तपाईँले देख्नु भएको छ। त्यो नेपाल विद्युत प्राधिकरणले आफैले बनाएको हो। त्यो नेपाल विद्युत प्राधिकरणको सम्पत्ति हो कि होइन?
तर त्यसको जस पनि ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई दिनका लागि उचित ठान्नु भएन।
अब सुन्नुहोस्, अर्को तपाईँले चिलिमेहरू दुई चारवटा अप्पर तामाकोसी नै भयो, यी आयोजनाहरू नेपाल विद्युत प्राधिकरणले आफूले जनतालाई सेयर बेचेर जनता र विद्युत प्राधिकरणको संयुक्त लगानीमा बैङ्कको शुद्ध पैसा ऋण छ, त्यो सहित गरेर त्यो पैसा हालेर बनाइएको छ। सञ्चय कोषकर्ता बचतकर्ताहरूबाट पैसा लिएको छ, हो, त्यो पैसाहरू नै हालिएको छ। जस्तो बुढी गण्डकीलाई भनेर गाडी चढ्ने पेट्रोल हाल्ने, साइनारेमा पेट्रोल हालेर खेतबारी जोत्नेहरूले शुद्ध 1 लिटरको 10 रुपियाँ दरले बुढी गण्डकीमा जम्मा गरेका छन्। त्यो सम्पत्ति हो नि त। यो त बुढी गण्डकी नाममा जम्मा गरियो अनि शेरचन्द ओलीले बाँडेर खाएर पो भला खतम भयो त। पैसा चाहिँ बुढी गण्डकी बनाउने भनेर जम्मा गर्ने, लिटरको 10 रुपियाँ दरले दिनको 6 लाख रुपियाँ के 10 रुपियाँ दरले 60 लाखको 6 करोड, दिनको 6 करोड। अनि त्यस पछाडि गएर पैसा चाहिँ 3-3 अरब बाँडेर खाने शेरचन्द ओली, होइन?
त्यसको छानबिन हुँदैन फेरि।
छानबिन नहुने किन गर्नु छानबिन?
पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले लगाएको आरोप हो यो, कुनै व्यक्तिले लगाएको आरोप होइन नि त।
कहाँ लगाएको नि यिनले खाएको, के लगाएको? नभए पैसा देखाउ न, पैसा देखाउँछ नि यिनीहरूले, यिनले खाएको यो प्रमाणित हो नि, खाएको हो, कहाँको आरोप लगाएको नि?
आरोप मात्रै होइन, त्यो सत्य हो।
अब छानबिन कसले गर्ने? वैधानिक सामन्तीहरू सत्तामा सामन्तीहरू आफैले लुटेर खान्छन्। सामन्तीले शोषण गरे न्याय तपाईँले सामन्तीसम्म आएर हुन्छ?
सामन्तीबाट न्याय पाइँदैन देशमा।
कसरी पाइन्छ? यिनीहरू वैधानिक सामन्तवाद हो यो, र यी वैधानिक सामन्ती हुन् भनेको शेरचन्द ओली भनेका सामन्ती हुन्। यो व्यवस्था सामन्ती व्यवस्था हो, यो लोकतन्त्र नि होइन, गणतन्त्र नि होइन।
तर यो व्यवस्था त यो देशका व्यवसायीहरू, यो देशका धनाढ्यहरू सामन्ती भयो भने तिनीहरूको गर्दन काटेर ल्याएको व्यवस्था होइन र?
कस्तो नि ती सामन्तीले खाए, सामन्तीले खाएको बापत सामन्तीको ठाउँमा आफू जानलाई ल्याइएको। त्यो नानीबाउ दाल भन्ने छ एउटा मुक्ते दाललाई बेला पैसा नतिरे पछाडि चितवनको माडेले गाली गरौँ भने पछाडि माडेसँग बदला लिन निम्ति कम्युनिस्ट भएको हो मान्छे, त्यो माडेले बेइज्जत गर भनेर माडेभन्दा धनी हुन निम्ति गरे। त्यो त प्रकाण्डले भनेको छँदैछ नि त पटक पटक। के प्रकाण्ड हाम्रो आहुतिले
तर अहिले फेरि माडवारीकै गुलामी गर्नु परेको जस्तो देखिया छ होइन र?
आहुति अहिले अनि प्रचण्ड सामन्ती नभए के भन्नुहुन्छ तपाईँले? अस्ति देख्नु भएन झ्याप अब यसको त पारा देखिहाल्नुभयो। दिउँसो जनवादी बिहे ताली पड्काएर, बेलुका जाँडको बोतल पड्काएर, अनि त्यतिले नपुगेर फेरि वाक्क गर्दा ढ्वाक्क ठोकेर टाउको पड्काएर, यस्तो नि बिहे टाउको पड्काउनु पर्छ बिहे गर्दा।
तर रहस्यमय कुरा बुधराज सर, सुरुमा समाचार आयो प्रचण्ड घरकै टोयलेटमा चिपिएर लडे भनेर, तर फेरि पछि सत्य कुरा लाँकुरी भन्ज्याङ भन्ने कुरा आयो।
त्यो त त्यो बुद्धि नभएको होइन, त्यो सन्तानकै पैसा भएको, हामी भने धन भएको मन भएको भन्छन् नि, पैसा भएको हुनाले त्यो उन्माद भएर हामी के के नहौँ, हाम्रा साना साना समाचार पनि आउनुपर्छ भन्ने खाले त्यस्ता होइन यी सामन्तीहरूका त्यो टुप्पा र पलाएको भन्छन् नि, त्यो भात खान नपाउनेले के ढिँडो खान नपाउनेले मार्सी चामल खाए जस्तै हो।
तर रहस्यमय कुरा अर्को। तर रहस्यमय
त्यो भएको हुनाले त्यो नानी छ नि, नानी बाउ दालकी नानी, त्यो नानीले बाउको समाचार लेख्या, टोइलेटमा लड्या भनेको छ, घरको टोइलेट भनेको छैन।
ए
जनताले सम्झे घरैमा टोइलेटमा होला छोरीले लेखी भनेर जनताले आशय भन्या, लड्या जाँड खाएर लाँकुरी भन्ज्याङमा। त्यो पछाडि अनि त्यस पछाडि गएर ऊ ठोक्यो, उसले टन्न हाउसफुल हुने गरी जाँड खायो, नयाँ नयाँ स्वाद पनि चाखो, एट्याच बाथरुम भएको कोठा ऊ सुतो, अरू अन्तै कोठा सुतिहाले होइन। सुन्नुहोस् है, त्यो सुते पछाडि राति यसलाई उठमुठाएर लिएर आयो ककटेलले, अनि यो भमिट गर्नलाई बाथरुम गयो, लड्या त्यही बाथरुममा, भएको केही होइन, वाक्क गर्दाखेरि जिउ बुढो भयो, ढ्वाक्क भित्ता ठोकियो, प्वाट्ट निधारमा फुट्यो होइन। अब धन पनि भएको हुनाले पैसा भएको त्यो अब वैधानिक सामन्तवादी सामन्ती, त्यो सामन्ती त्यो मैले टेप तपाईँ हाम्रो भइदिए भए टेप लगाइदिए हुन्थ्यो, एक हप्ता निको हुन्थ्यो घाउ होइन, टेप लगाए हुन्थ्यो। उसको चाहिँ मेडिसिटी लिएर गएर त्यही दिन टेप लगाएर टाँका बाँधेर अनि यो जम्मै उ गरेर अनि त्यो अहिलेका क्रिमहरू आउँछन् नि, भएको घाउ नदेखिने गरी बनाएर अनि टोपी लाएर यसलाई अर्को ठाउँ भाषण गर्न जानु परेको छ। जालले छोड्दाखेरि घाउ पनि निको भइसकेको थियो क्या।
तर रहस्यमय कुरा लाँकुरी भन्ज्याङमा को को गएका थिए त्यस दिन प्रचण्ड लडेका दिन भन्ने कुरा अहिलेसम्म रहस्यको गर्भमै छ। त्यहाँ को को गएका हुन सक्छ?
जोसो जाउँ जम्मै जडियाहरू थिए, पर्चनेसँग जाँड खाएर नाच्नेहरू थिए है। अब अरू किन खोजिरहने? मसान घाटमा भूत प्रेत पिशाच साकिनी डङ्किनी यिनीहरू नै नाच्ने हुन्। त्यहाँ यो पिशाचका ठाउँमा भूत प्रेत साकिनी डङ्किनी के के भन्छ नि, भूत प्रेत पिशाच साकिनी डाकिनी डङ्किनी यिनीहरू नै थिए।
अब अहिलेको अवस्था हेर्नु त 15 गते राजावादीहरूले राज संस्था फर्काउने भनेर आन्दोलन घोषणा गरेका छन्। काहीँ कतै गाई गुई समाचार बाहिरिएको छ, राजदरबारबाट निकै ठुलो रकम चाहिँ अब राज संस्था अथवा राजा गद्दीमा बस्नका लागि खर्च गरिएको छ भनेर
त्यो चाहिँ शेरचन्द ओलीले लगाएको आरोप एकदम।
आरोप मात्रै हो यो।
धेरैजना राजा सब पैसा लिएर आएर अनि त्यही पैसाले बाँच्नुपर्छ भनेर कुदेर हिँड्या। अब दुई चारजना यसो काटाकुटो गर्ने मान्छेहरूले लिएर आएर अलिअलि पैसा लिएर आएर होइन, छाटार्या कोठाबाट तिर्या त यतिसम्म घटनाहरू घटेका छन्। त्यो राजासँग लिएर गरे हो कि राजावादीसँग लिएर गरे हो मलाई थाहा छैन। नत्र राजा ज्ञानेन्द्रले खर्च ठुलै गर्नुपर्ने भनेदेखि यी भए त सबैभन्दा ऊ गाठिस पनि हो होइन, उसका अहिलेसम्म पनि कोभिडमा पनि घाटा नलागे बिजनेस उनैका हुन्। त्यति भएको हुनाले विरासत पनि 14 पुस्तादेखि राजकीय विरासत भएको मान्छे हो होइन, बिजनेस पनि घाटा नजाने बिजनेस जति उसकै हुन्। त्यसकारण उसलाई खर्च गर्नलाई अप्ठ्यारो छैन। तर नामोद व्यापारीबाट कहलिएर आएका ज्ञानेन्द्र शाहले कसैलाई घुस दिएर फ्याक्ट्रीको कुरा मिलाउनु पर्ने। ज्ञानेन्द्र शाहको कम्पनीसँग घुस माग्ने कसको हैसियत, कसको हैसियत?
तर राजाले गद्दी फिर्ता पाउँछन् भने राजा करोडौँ खर्च गर्नको लागि तयार नहोलान् र?
अहिले पो पढ्नुहोस्, सुन्नुहोस्, गर्छन् अनि त्यो हुन्छ। र अहिले चाहिँ तपाईँले सोधेको प्रश्नको यो चाहिँ हावा शेरचन्द ओलीको फाइनबाट चलेको हावा हो।
भनेको गणतन्त्रवादीहरूले फैलाएको हल्लागुल हो यो।
फैलाएको अफवाह पैसा निकालेर गरे के भयो त? अस्ति खड्ग प्रसाद गिरीले 15 करोड रुपियाँ खर्च गरेर जुलुस निकाल्न हुन्छ, 150 करोड खर्च गरेर चितौना अधिवेशन चलाउन मिल्छ, नानीबाउ दाहालले खर्च गरेर अहिले खोला बाटो त्यो गनी भाइ हिँडेजी गरेर हिँडेको छ, देखिहाल्नुभयो। गनी भाइ होइन त्यो, इन्डियामा एउटा फिल्म थियो नि जय कि के भन्ने छ, गनी भाइ, गनी भाइ होइन, लिएर गएर त्यो के जय होस् कि
जय हो।
जय हो केमा गन्नी भाइ भन्ने छ नि एउटा, गन्नी भाइलाई लिएर गएर उसले यस कि जय होस् के हो होइन, त्यो जय होस् होइन होला, त्यो गन्नी भाइलाई चाहिँ लिएर गएर पहन यार मैले कसरी बनाइराखेको थिएँ भने सबै लिन यार भन्छ नि त्यसले होइन। जयकान्त सिग्रे, यो जयकान्त सिग्रे भन्ने नाम मैले मटन थापालाई हालिसकेको छु। उसको पनि पारा 14वटा 16वटा गाडी गटट्ट लिएर जाने,
साउथ इन्डियन स्टाइलको
सिङ्गममा जयकान्त सिग्रे हिँडेको छ हिँड्ने, त्यो भएर जयकान्त सिग्रे भने नि मैले। अनि यो गन्नी भाइ हिँडे 62वटा गाडी
गगन थापा,
नानी बाउदाल
ए प्रचण्ड।
चितवन जाँदाखेरिको भिडियो हेर्नु नि त मैले खोजेर आर्काइभमा छँदैछ नि जम्मै, कसरी गाडी आउँदैन, गन्दा गन्दै भ्याउँदैन मान्छेले, ट्रेनका डिब्बा आए जस्तो हुन्छ।
के सर्वहाराको नेताको शोक किन यस्तो भयो?
कुन कहाँबाट सर्वहारा हुन्छ? यो सर्वहारा हो त्यो। त्यही भएर त यो मान्छे मान्छे होइन, यो फटाएको पछाडि कोही लाग्नु हुँदैन भनेर भनेको नि। म यहाँ जनताले लेखिदियो कि एउटाले, यो मान्छे बौला रहेछ, अर्कालाई गाली मात्रै गर्दो रहेछ भन्छ होइन। अब उसलाई के छ भने त्यो बिचरा त्यो साह्रै सज्जन मान्छेले लेखे है यो कमेन्ट चाहिँ, त्यो मोरालाई प्रचण्डसँग आश छ क्या, प्रचण्ड सत्ता आउला र त्यो 8 लाख रुपियाँ पैसा शहीदको परिवार रहेछ भने बाँकी 8 लाख दिए लाग्यो भन्ने आश, शहीदको परिवार रहेछ भने सर्वहारा भएर हिजो सुनेको छ नि त त्यो 50-55मा मान्छे बटोल्ने बेला भनेको कुरा त्यो पुरा गर्छ कि भनेर यो एकहोरो लागि परेको मान्छे हुनुपर्छ त्यो कमेन्ट लेख्ने। हेर भाइ, जिन्दगीभर यिनीहरूले तिमीहरूलाई शोषण गर्ने हुन्। अहिलेको हालत पनि यिनीहरूले बनाएको त्यसै गरी हो, यिनले कहिले पनि बनाउँदैनन्, यी पनि आफू मात्रै हुन्। त्यसकारण शेरचन्द ओली भनेका वैधानिक सामन्तवादी हुन्। यी सामन्तीहरूबाट कुनै पनि जनताको भलो हुँदैन होइन। र यो शेरचन्द ओली तिनटालाई लिएर गएर हिटिङ थेरापी नदिएसम्म देशले निचोड पनि पाउँदैन। त्यो पनि यिनको रोग दोस्रो पिँढीमा सर्नुभन्दा अगावै फेरि अर्को निक्लिहाल्छ नि।
आयुर्वेदिक औषधि
आयुर्वेदिक औषधि पशुपतिमा लाने, हिटिङ थेरापी दिने।
अहिलेका शीर्ष नेताहरूलाई,
अब जो वैधानिक सामन्तीहरूलाई
त्यो त गणतन्त्रवादी सबै परे, तपाईँले गणतन्त्र नै वैधानिक सामान।
यो गणतन्त्रै होइन, वैधानिक सामन्तवाद हो अहिले चलेको व्यवस्था।
तर अब यति बेला युवाहरू राजा आऊ देश बचाऊ भनेर लागिरहेछन्। अब राजा आएर गद्दीमा बस्ने बित्तिकै देश बन्छ त?
यसले गफ गरे जसरी बन्दैन, अर्थ रहँदैन। यिनीहरूले खाए भनेर यिनका बदलामा राजा ल्याएर देश बन्दैन।
तर भ्रष्टाचारमा अङ्कुश त लाग्छ नि।
सुन्नुहोस्, होइन, केही न केही उपलब्धि चाहिँ आउँछ है। फेरि हामीले 7 सालमा राणा हटे पछाडि स्कुल खोलेका थियौँ हो, 16 सालमा पञ्चायती त्यो स्कुलहरू खुल्दै गए पछाडि बहुदलीय व्यवस्था गएर पञ्चायती व्यवस्थाको स्थापना भए पछाडि भूमि सुधार लगायतका होइन देशको संरचना खाकाहरू तयार भएको थियो। महेन्द्रले त्यतिकै गरेको छ नि त देशको वास्तविक नक्सा देशको राजनैतिक नक्सा निर्माण भएको छ। पञ्चायत व्यवस्था गएर आइसके पछाडि वित्तीय आर्थिक उदारवादका कारणले गर्दाखेरि जनताहरूलाई पहुँच र अहिले देखिया तपाईँले बाटाघाटाहरू ऋणै भए पनि त्यो देखिया छ होइन, ऋणै लिएर भए पनि काम गर्न सकेका छन् होइन, त्यो कुराहरू देखिया छ, त्यो परिवर्तन लिएर आउँछ। यो परिवर्तन हुँदाखेरि पनि थप केही उपलब्धिहरू आउँछन्, त्यो ग्यारेन्टी हो। तर राजाले जबसम्म ग्रासरुटको मान्छेका यो देशको व्यथितिको सम्बोधन हुने एजेन्डा नपुग्देसम्म होइन, र त्यसलाई सम्बोधन गर्छु नभनेसम्म सडकमा मान्छे पनि आउँदैन र त्यो सम्बोधनको विश्वास लाए पछाडि राजा आउनुबाट कसैका बाउले रोक्नु पनि सक्दैन।
यस्तो परिवर्तनको जरुरत छ भनेर भनिरहँदाखेरि अब आउने राजा सम्झौताबाट आएको ठिक कि आन्दोलनबाट आएको ठिक त?
सम्झौताबाट आएको साह्रै गलत हुन्छ होइन, त्यत्रो आश हुँदैन। किनभनेदेखि सम्झौताबाट आयो भनेदेखि रमाइलो दृश्य देख्न पाइन्छ, नयाँ फिल्मको एपिसोड चेन्ज हुन्छ।
फेरि शासन सत्ता त यिनीहरूकै हातमा हुने भयो।
हेर्नुहोस् है, नयाँ काण्ड आए पछाडि कमेडी क्लबमा नयाँ कलाकारहरूले नयाँ स्वरूप लिन्छन् नि, जस्तो अस्तिसम्म होइन शेरचन्द ओलीहरू बनेर जिस्केर बस्ने, ऋषि धमला बनेर कराइराख्ने सुमन कार्की होइन, अस्ति आए पछाडि जब दुर्गा प्रसाईको आयो नि क्रेज, पहेँलो भेस्ट कालो चस्मा, ढ्याक्क दुर्गा प्रसाई बनेर दुर्गा प्रसाईको अभावै मेटिदियो उसले।
पहेँलो भेस्ट, कालो चस्मा,
कन्टेन्ट नयाँ चेन्ज हुन्छ होइन, अरू काहीँ केही हुँदैन। राजा संवैधानिक राजा भएर नारायणीमा बस्ने, नारायणीमा लिएर गएर यिनले तोक लाउने, प्रधानमन्त्री दलबाट भनौँ भनेदेखि शेरचन्द ओलीको दाम राखेर ढोग्न हिँड्या दृश्य देख्दाखेरि हामीलाई त्यो पनि देख्नु पर्ने, बाजे के के देखिन्छ देखिन्छ भनेर सुन्नुपर्ने अवस्था हुन्छ।
पहिलो पालो कसको आउला त त्यस्तो अवस्था बन्यो भने?
कुन त्यहाँ
सम्झौतामै गयो भने
सम्झौतामा गयो भनेदेखि त यिनीहरूको सम्झौता जाँदाखेरि कुन चाहिँले बढी मान्छे थेग्न सकेको छ त्यही जान्छ नि,
फेरि सम्झौताबाट आएको राज संस्था कति समय टिक्ने भन्ने पनि होला। सम्झौता भङ्ग भएको दिन त सक्यो।
त्यस्तो त हुँदैन। सम्झौता गरेर राजालाई निकाले त हो नि, अब भङ्ग गर्नलाई काजै देखाएन भने त के लाग्छ?
तर हेर्नु त अहिलेको माहौल, रवि लामिछाने जेलमा छन्, सहकारी पीडितहरू आन्दोलन गरेर हिँडिरहेका छन्, पीडितहरूलाई सरकारसँग आश छैन। यति बेला पीडितहरू रविलाई भेट्न गइरहेका छन् भनेर समाचार आइरहेको छ जेलभित्र।
एकदम एकदम। अब सहकारीका पीडितहरूको पैसा खाएको शेरचन्द ओलीले, शेरचन्द ओलीले मैले होइन है उसले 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 भनेर रविपट्टि देखाएर जनता झुकियाको, पैसा खाने त शेरचन्द ओली हो नि त सहकारीको। हेर तेरो पैसा लिएर भयो भनेर उहाँ पर पुया मान्छेलाई देखाएको त नि, अमलाले देखाएर जनता हो क्या भनेर उता दौडे। अब त्यहाँ पुग्दाखेरि थाहा पाए केटो रित्तै छ, केटो रित्तै छ,
ए जनताले आफू झुकिएको बल्ल थाहा पाए।
थाहा पाए। अहिले फर्केर यता आयो नि, त्यही भएर त मुद्दा हामीलाई दिया होइन भन्न थाल्यो नि।
तर हेर्नु त पछिल्लो समय अब समग्र पीडितहरूको आश पनि रवि लामिछाने, राजावादीहरूलाई पनि आश भनेको रवि लामिछाने, युवाहरूलाई आश भनेको पनि रवि लामिछाने, सबैको आशको केन्द्र पो रवि लामिछाने बन्न पुगे जेलमै भए पनि।
यस्तो त्यो होइन, तपाईँले यसलाई यसरी नै मूल्याङ्कन गरेर रवि नै सर्वे सर्वा नभन्नुहोस् होइन, सुन्नुहोस् होइन, रवि नै सर्वे सर्वा भन्यो भनेदेखि अर्को हाम्रो महाभुल हुन्छ।
तर माहौल त देखिएको छ नि सर।
अहिलेको अवस्था भनेको सर्वाधिक रूपमा 60% जनता शेरचन्द ओलीदेखि वाक्क भए,
उनीहरूले विकल्प त रवि देखे नि त।
विकल्प खोज्यो। अब विकल्पमा दलमा 21 सिट लिएर आएको रवि हुनसक्छ कि, अनि राजा हुन सक्छन् कि, दुर्गा प्रसाई भइदिएलान् कि, मान्छेले विकल्प खोज्दै लिएर हिँडे पछाडि होइन, त्यो विकल्पहरू मध्येमा यो देखिएको। अनि वैकल्पिक रूपमा जहाँ पनि आश हुन्छ कि घरबाट श्रीमतीले छोडेर अर्कैसँग गइरे भनिसके पछाडि त्यो बिहे गरिसकेको केटो श्रीमती कन्फर्म गई भनेर हिँडिसके पछाडि मन परेन, अब मैदान गएर बसे पछाडि अर्की चाहिँ मसँग आइदिए हुन्थ्यो कि भनेर बाटो हिँड्ने जसलाई पनि उसले विकल्प देख्छ क्या, देख्छ नि होइन, यसले चाहिँ लग्दैला कि यो चाहिँ आइदिएले कि भनेर आश गरेर बस्छ नि। हो त्यस्तै आश हो आम जनतालाई भनेको, आम जनताले विकल्पमा देखेको हो। शेरचन्द ओलीदेखि वाक्क हुनुको कारण पनि यही हो, राजा आऊ देश बचाऊ भनेर भन्नुको कारण पनि यही हो, किनभने यिनीहरूले दलमा उत्तराधिकारी बनाएनन्, दलको उत्तराधिकारी दल आउनु पनि दिएनन्। त्यसले गर्दाखेरि जनताले निसासियो, निसासिए पछाडि विकल्प नयाँ केही देख्यो कि त्यतै कुदिहाल्ने भयो।
तर अचम्मको कुरा त हो नि सर, पीडितहरू जो सहकारीबाट ठगिएका छन् तिनै पीडितहरूले सहकारी ठग भनिएका रवि लामिछाने माथि नै आशा देख्नु चाहिँ अचम्मको कुरा होइन र?
यो त झुकियाको कुरो थाहा पायो नि त। जीबी राईको के इच्छाराजले सहकारी ठग्या पैसा खड्गप्रसाद गिरीले खाइदियो, सांसद बनाइदियो हो। अब सिबी लामाको पैसा काङ्ग्रेसले खाइदियो, सांसदको टिकट भिडाइदियो हो, कान्तिपुर सहकारी होइन, काङ्ग्रेस सरकार देखिहाल्नु भएछ नि। अब माया राईको पैसा खाइदियो, तलब हालिदियो हो, धरोटी राखिदियो, बाहिर निकालिदियो हो। अब ऋषि पत्नीको होइन फरार सूचीमा राखिदियो, आउन पाएको छैन, घर लखेटेर पठाइदियो, अदालत आफै आएको लखेटेर पठाइदियो हो। अब यी जम्मै घटनाक्रमहरू देखिया छ। रवि लामिछानेले जीबी राईलाई लगेर जीबी राई यिनले खाएर अनि हिजो रविलाई खोइ जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्थ्यो लेखनाथ के रमेश लेखक भन्ने न्यून भिजिबिलिटी। अहिले त्यो दसैँको न्यून भिजिबिलिटी अहिले पनि न्यूनका न्यून रहेर जीबी राई अब 10 फिट परबाट हिँडेरै गयो भने पनि त्यो रमेश लेखक भन्ने न्यून भिजिबिलिटीले 5 फिटभन्दा परको देख्नेवाला छैन,
ए भनेको जीबी राई सिंहदरबारको गेटैबाट हिँडेर गए पनि सरकारले देख्नेवाला छैन।
देख्दैन। त्यो अस्ति त्यो खड्गप्रसाद गिरीसँग कुङ्गो जोडेर बसेको एउटा फरार अभियुक्त पुलिसले नदेखे जस्तै हो।
ए
सुगरले हाने आँखाभन्दा खत्तम हुन्छ।
तर केही विश्लेषकहरू यति बेला विश्लेषण गर्न थालेका छन्, रवि लामिछाने माथि निवेदन दिने सरकारले होइन, पीडितले होइन, रवि लामिछाने माथि त जीबी राईले निवेदन दिनुपर्ने हो, घोटाला भएकै थियो, रवि लामिछानेले घोटालै गरेका थिए, सहकारीबाट ल्याएको रकम हिनामिना नै गरेका थिए भने पनि जीबी राईले चाहिँ मेरो रकम यसले ठगिदियो।
कम्पनी एक्ट अन्तर्गत गएर जिम्मेवारी दिए ठाउँमा पदीय दुरुपयोग गरे हुनाले यसले पदको दुरुपयोग गर्यो, निजीबाट गर्यो भनेर कम्पनी ऐन अन्तर्गत जीबी राईले मुद्दा हालेर रवि लामिछाने जानुपर्ने हो। अहिलेसम्म सहकारीको छानबिन समितिबाट जम्मा 2 जना पात्र मात्रै हो, हात झिकेर परबाट समातेर लिएर आएको होइन। बसा चढाए बेला टाउका काँक्रो बेचेर हिँड्छन् नि तराईतिर हो, झ्यालबाट हात हालेर अर्का काँक्रो झिके झिकेर झिकेर लिएर आएको जम्मा 2 जना पात्र हुन्, रवि र छवि।
ए सहकारीमा सरकारले कारवाही गरेको पात्र भनेकै दुईटा,
सहकारी दुइटै सहकारीमा खातै नभएका मान्छे,
खाता भएका त अथवा सञ्चालक भएका त 10 लाखमा छुट्टा रहेछ,
सञ्चालक भएकालाई त 10 लाखमा छोडिहाल्छ नि, यो सञ्चालकै नभइकन होइन कत्रो चाहिँ पहुँच्छ ल, खातै नखोलिकन पैसा ऋण खाइदिने यार, हाल करोड जरिवाना के धरौटी भनेर हाले होइन
त्यो पनि करोड करोड।
ठोदे। अनि करोड पनि लाने मान्छे पनि लाने। त्यो मैले अस्ति तपाईँलाई भने जस्तो छोरीलाई 70 लाखकोमा पढाएको डाक्टर पनि लाने, तलब पनि लाने, छोरी पनि लाने, किस्ता चाहिँ छोडिदिने हो।
छोरी पनि लाने,
त्यसै भने जस्तो छोराले छोरो पनि पढाइयो 30 वर्ष उमेर, 30 वर्ष डाक्टर बनाउँदाखेरि छोरो 30 वर्ष नभइकन जन्मियो छोरो 30 वर्ष, 30 वर्ष जन्मिया छोरो 30 वर्ष नभई डाक्टर बन्दैन। डाक्टर बनाइसके पछाडि 30 वर्ष फेरि बिहे गरे पछाडि बुहारी लिएर हिँडिदियो, बाबामा बाउ 60 वर्ष भइहाल्यो, छोरो 30 वर्ष डाक्टर हुँदा बाउ 60 वर्ष भएन। अनि चराले गुण लाए जस्तै भइहाल्यो नि जिन्दगी होइन।
ल
चराले गुण लाउँछ होइन, अन्डा पार्छ, चारो खोज्छ, ओथारो बस्छ, चारो खोज्छ, लिएर आउँछ, हुर्काउँछ, उडे पछाडि हेचरी चाचरी कुदिछिन् कहाँ फेरि।
अहिलेको अवस्था सरकारको हेर्नु त डरै डरको त्यो एउटा जालोमा बाँचेको सरकार जस्तो लाग्दैन। रविको पनि डर, उता राजाको पनि डर, यता बालेनले केही बोलिदिइहाल्छन् कि स्ट्याटस लेखिदिइहाल्छन् कि भन्ने त्यता पनि डर, काण्डका फाइल खुलिहाल्छन् कि जनताले थाहा पाइहाल्छन् कि भन्ने डर। यो डरै डरमा बाँचेको सरकारले जनताका पक्षमा केही काम गर्न सक्ला र अब?
जनताको पक्षमा काम गर्नु गएकै होइन नि, यो वैधानिक क्षमतावादको। उनीहरू सत्ता पसन्जेलसम्म मैले भन्ने भने 365 दिने पुन सत्ता छन्जेल सुन,
ए फेरि एकचोटि भन्नु त, 365 दिन।
365 दिने पुन सत्ता छन्जेल सुन भने कि 365 दिन भने वर्ष, वर्षमान पुनलाई 365 दिने पुन सत्ता छन्जेल सुन मलाई भनी गरेको थियो। यो पारै त्यही हो त जम्मैको।
त्यो सिंहदरबारभित्र त दामकोमा अखाडो हो, बिना लगानीको रिटर्न पाइने व्यवसाय। लगानी गर्नुपर्ने त्यहाँ भित्र प्रवेशका लागि मात्रै हो, इन्ट्रान्स फी लाग्ने हो।
तर हेरौँ त।
इन्ट्रान्स फी कहिलेकाहीँ पासबाट पनि छिर्न पाइन्छ, कहिलेकाहीँ महँगोमा ब्ल्याकमा नि किन्नुपर्छ हो। तर छिरिसके पछाडि ब्रह्मलुटसँग बिना लगानी हात थापेर कमाई सही पनि गर्न नपरिकन खान पाइने ठाउँ त्यो अहिले वा त्रिभुवनको शालिगभन्दा पछाडिपट्टि होइन, त्रिभुवन उतापट्टि हेरेर भद्रकालीपट्टि हेरेर हेरेछन् होइन, पृथ्वीनारायण शाहको उतापट्टि हेरेर बस्छन्। खपिसक्नु नभएर त्यहाँ त हेरि नसक्नु भएर कि गनाउनी त्यस्तो भएर फर्केर नि हेर्न नसकेर सरक्क पृथ्वीनारायण शाह त भद्रकालीतिर बरु देवता दर्शन गर्छु, यी डाकाको अनुहार हेर्दिनँ भनेर उता फर्केर बसिया देख्नु भएको छैन? पृथ्वीनारायण शाह कतापट्टि फर्केर बस्छन्? भद्रकालीपट्टि। पछाडि जम्मै कालो करतुत हुन्छ, सिंहदरबार पर्छ त्यहाँ, गेटै त्यही हो।
त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि थाहा थियो कि क्या हो।
यी फटाहरू आउँछन् भन्ने कुरो।
अन्तिम प्रसङ्ग बोधराज सर, यति बेला दुर्गा प्रसाई तिनकुने घटनाबाट प्रहरीको अनुसन्धानमा हिरासतभित्र छन् र उनीसँगै 50 जनाभन्दा बढी व्यक्तिहरू अहिलेसम्म पनि प्रहरीको अनुसन्धानकै क्रममा छन्। अभियोजन कहिले दर्ता हुन्छ, करिब 60 दिन अब अनुसन्धानकै क्रममा रहने कुरा जस्तो देखिएको छ बाहिर सतहमा। तर उनीहरूले के कस्ता बयान दिएका छन् भन्ने कुरा त बाहिर आउने कुरा भएन। तर रविन्द्र मिश्रले अदालतमा न्यायाधीश समक्ष दिएको बयान अथवा बोलेका कुराहरू मिडियामा आइरहँदाखेरि यो सबैको जिम्मेवारी दुर्गा प्रसाई मात्रै हो, हामी त त्यहाँ अतिथि मात्रै हौँ, हामी चाहिँ बाहिरै बस्नुपर्छ, हामीले छुटकारा पाउनुपर्छ, यो सबैको दोष चाहिँ दुर्गा प्रसाईलाई मात्रै दिनुपर्छ, उनी मात्रै मुख्य पात्र हुन्, थुपार्न खोजेको आरोप जस्तो लाग्दैन?
कसको त्यो त्यसो भनेर कोही आइछ? आछ भने तिनीहरूले फर्केर खाए हुन्छ।
तपाईँलाई के लाग्छ त्यसको सम्पूर्ण भागीदार दुर्गा प्रसाई मात्रै हुन्?
एउटा कुरो यो देशमा राजा ल्याउन सक्ने हैसियतमा त्यही दुर्गा प्रसाई हो। दुर्गा प्रसाई सक्नका निम्ति अरू मिल्या हुन् भनेर प्रष्ट रूपमा भन्न सकिन्छ। तपाईँले भनेका शब्द बयानमा यिनीहरूले राख्छन् भने यिनले फर्केर गएर आची खाए हुन्छ, अरूले आन्दोलन गर्नै पर्दैन। दुर्गा प्रसाई जुन दिन निस्किन्छ यिनका बाँकी रहेका पार्टी जम्मै खाइदिएर उसले एक्लै खाइदिएर हिँड्छ।
सरसर्ती तपाईँले हेर्दाखेरि तिनकुने घटनामा मुख्य दोषी भनेर दुर्गा प्रसाईलाई मात्रै भन्नु मिल्न सक्ने अवस्था छ कि छैन?
प्रमुख दोषी त खड्ग प्रसाद गिरी हो, उसले नाति सिद्ध्याउन पर्ने होइन। सशक्त मतियार रमेश लेखक भन्ने न्यून भिजिबिलिटी हो, जसले जनता छोरालाई डाइरेक्ट सत्तामा बसेर सरकारी हतियारले मार्यो। हिजो माओवादीका कार्यकर्ता मारे गरेर अस्ति राजा ल्याउँछु भन्ने मान्छेलाई मार्यो। नेपाली काङ्ग्रेसबाट जितेर गएको रमेश लेखक हत्यारो, अनि यो हत्याराको आयोजक होइन, जस्तो प्रचण्डको निर्देशना माओवादीले 5000 मान्छे मारे नि, त्यसै गरी खड्गप्रसाद गिरीको निर्देशनमा रमेश लेखक भन्नेको आदेशले प्रहरीले अस्ति दुईजना मान्छे मार्यो, ज्यान मारेको हो।
एउटा त आन्दोलनकारीले मारेको पत्रकारलाई त,
मार्छन् पत्रकारलाई आन्दोलनकारीले। आन्दोलनकारी लखड्दै नहिँडेको भएदेखि आगो लाउँछ।
तर माइबाप भेटिएन भनेर भनिएको छ। अब दुर्गा प्रसाईलाई माइबाप बनाउन खोजिएको हो।
माइबाप कसरी भेटिन्छ? कस्तो कुरो माइबाप? त्यहाँ दुर्गा प्रसाईको तिनकुने आन्दोलनको माइबाप भनेको खड्गप्रसाद गिरी हजुरबाउ, दुर्गे को नाति, ओलीको छोरै छैन, माइबाप कहाँबाट भेटिन्छ त?
जबरजस्ती दुर्गा प्रसाईलाई माइबाप बनाउन खोजिएको।
हजुरबाउ छ, नाति छ, बाउको बापका बाप त हम चिन्ता है, माइबाप हामीलाई पता नहीं, माइबाप मेरे को पता नहीं, बाप का बाप हम जानता है। खड्ग प्रसाद गिरी नाम होता है उसका,
माई बापका बाप,
बाप का बाप हजुरबा नाना के होइन, के हजुरबालाई के भन्छ? दादश्री दादा होइन, हिन्दीमा भने नेपालीमा हजुरबाउ।
दादा, हजुर बाबु,
हजुरबाउ खड्गगिरी हो, नाति दुर्गा प्रसाई हो, बाप कसले पत्ता लगाउने?
पत्ता लाग्दैन त्यो।
खड्गिया छोरै छैन त कसरी पत्ता लगाउनु त? भएका बाबा भनेर सन्तान भने त्यही हेप्ने र ठोक्ने हुन्,
तिनकुनेमा कोही माई बापै छैन।
कहाँबाट छन् त यिनीहरू हुन् भने? त्यो तिनकुनेको उपलब्धि शेरचन्द ओलीको कुकृतिका कारणले जनता त्यहाँ आइदिएको हो।
सरकारसँगको जनताको वितृष्णा तिनकुनेको आन्दोलन,
त्यहाँ जनताले यिनको विरुद्धको आन्दोलन भएर आएको होइन। असङ्गठित मान्छे कसरी आउँछ त्यहाँ?
राजा ल्याउन आएको आन्दोलन होइन त्यो।
राजा लाउनु अनि राजा खोज्नु पर्ने वातावरण बनाएको चाहिँ कसले नि?
दुर्गा प्रसाईले।
यिनले घुस नखाएको भए, यिनले खुरुखुरु काम गरेको भए, आफ्नो तलब मात्रै बुझेको भए, दलभित्र उत्तराधिकारी छोडेको भए, अपराधीहरूलाई संरक्षण नगरेको भए जनताले यिनको दिस कहिले गरेका थिए र?
होइन बोधराज सर, तपाईँ सरस्वती हेर्नु न, राजावादी भनिएका पार्टीहरू संसदमा राजा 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 भन्दै संसदको भत्ता खाएर बसिरहेका थिए। राजा ल्याउनुपर्छ भनेर उपद्रव मचाउने त दुर्गा प्रसाई हुन् नि।
हो, तिनीहरू त 15 गतेदेखि मागेको छ नि, त्यो त राजेन्द्र ओलीले छैन। त्यो राजेन्द्र ओलीले राजा ल्याउन पक्कै गर्ने हो भनेदेखि भोलिदेखि सदन जान छोड्नुपर्छ। जाहेर खाइरहने भए खाऊ, 11-11 दिनकोमा गएर 11औं 11औं बैठकमा गएर हाजिर गर्नु, अरू दिन आन्दोलन गरेर सडकमा बसोस् न। ल, त्यो तातन भुत्लो त्यो झुट बोल्ने ठाउँमा किन जानु पर्यो? त्यसले भने कसले सुन्ने होइन त्यहाँ।
17 वर्षसम्म त यिनीहरूले राजासँग रोटी साटेर खाए, राजाको नाम देखाएर, तर 2 वर्षमा दुर्गा प्रसाईले उपद्रव मचाए।
अब पर्सि देखिहालिन्छ नि 15 गतेबाट दुर्गा प्रसाईलाई यिनीहरूले जस्तो अस्तिको के अरे ठुलो फोटो देखे पछाडि हात्ती भन्थ्यो एउटा, होइन? अनि अर्को एउटा के थियो त्यो निक्लेर आउनेमा म चिन्दिनँ भन्दै थियो धवले दुर्गा प्रसाईलाई, होइन? यस्ता पाङ्ग्रेले राजा ल्याउने, राजाको नाम गरेर खाने मात्रै हुने, यी मसाने मात्रै हुने, यी पिचास हुन्,
ए
पञ्चायती पिचासै हुन्। जसरी यी छ नि वैधानिक सामन्तीहरूले भनेको यी पिचास हुन्। यिनको वायु नउतारेसम्म यी सत्य हुँदैनन्। वायु उतार्न सबैभन्दा सजिलो छ राजेन्द्र ओली। राजेन्द्र ओली अहिले सदन राजीनामा दिएर बाहिर निस्कियोस् न, अनि बन्छ त्यो वायु देउता, नत्र काँचो पिचास।
भनेको तपाईँको बुझाइ भनेको यो गणतन्त्र आउनुभन्दा अगाडिका राजाका पालामा भएका पञ्चे मण्डलेहरूले
राजाले सुने नि हुन्छ, जे गरे नि हुन्छ। शेरचन्द्र ओलीका विरुद्ध मलाई राजा चाहिएको छ, राजाको पक्षमा म छु, तर राजाले सुने हुन्छ होइन। राजाले भनेको कुरो मान्ने नमान्ने मतलब छैन। कुनै पनि जनताले साथ दियो भने मारिदिनुहोस्। पुराना पञ्चे उठेर आउँदा यो राप्रपा भन्ने कमल थापाहरू, राजेन्द्र ओलीहरू जस्ताले हिजो गाई बेचेर खाने कमल थापा, अहिले दुर्गा प्रसाई सिद्ध्याउनलाई ओलीसँग मिल्ने राजेन्द्र ओली जस्ताको र हिजोका पञ्चहरू लिएर राजा फर्केर आउने हो भनेदेखि यस्ता गफ जति करोड खर्च गरे पनि फर्केर जनताले मान्नेवाला छैन, स्वीकार्नेवाला छैन, जनता आउनेवाला छैन। धेरै दिन कुर्नु पर्दैन। 15 गतेदेखि सुरु गरेको छ। 15 गते राजेन्द्र ओलीले 6 लाख भोट मध्येको अरूले पनि 70वटा राजावादी संस्थाले पनि साथ दिया छ, हो। अनि जनतामा वितृष्णा पनि छ। 6 लाख भोटको 10% भनेको 60,000 हुन्छ। त्यो 60,000को 10% अर्थात् 1%, 6,000 मान्छे आधी मात्रै देखाएर भिड भयो भने पनि 15 गते एक दिनलाई आधी मात्रै र त्यो जुलुसमा त्यति मान्छेले लिएर 3 दिन जुलुस गर्न सक्यो भने नि हो रहेछ भनेर पत्याउनु, नत्र तपाईँले देख्नुहुन्छ त्यति मान्छे जुटाउन नसकिले व्यवस्था पल्टाउँछु। यस्ता वायात गफ गर्नु पर्दैन। सिटी पुगेर लिएर आउने मान्छे त सिधै आइहाल्यो नि तिमीहरूले।
ल सर, समय दिनुभयो, संवादमा धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।